नेपालमा भइरहेका विभिन्न राजनीतिक घटनाक्रम, दलहरूको असफलता, वैकल्पिक राजनीतिक शक्तिको रूपमा सडकमा सङ्घर्ष गरिरहेको राज संस्था, विशेष गरी 46-47 साल यता विभिन्न दलहरूलाई प्रयोग गरेर नेपाल र नेपालीको अस्तित्व मेटाउन भूमिका खेल्दै आइरहेका इन्डो अमेरिका र पश्चिमा शक्तिहरूको यात्रा कहाँ गएर टुङ्गिन्छ, नेपालमा अब के आउँछ, घटनाहरूले कस्तो रूप लिन्छ, ती अन्तर्राष्ट्रिय शक्तिहरू नेपालभित्र अब के चाहन्छन्, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
राजा र हिन्दू राष्ट्र चाहने राष्ट्रवादी शक्तिहरूको नयाँ चरण सुरु भएको छ। उनीहरूले जेठ 15 को समय सीमा पनि निर्धारण गरेका छन्। अबको चरण कस्तो खालको चरण हो, यसले कस्तो आकार लिन सक्ने सम्भावना देखिन्छ?
राज संस्था तथा हिन्दू राष्ट्र चाहने शक्तिहरूको यो अन्तिम प्रयास हुन्छ। यो फेल खायो भने यिनीहरू फेरि आफै उठ्न सक्दैनन् भन्ने मलाई लाग्छ। तर यसपटक उनीहरू सफलतातिर उन्मुख छन् र सफल हुन्छन् जस्तै लागेको छ मलाई। यसभन्दा अघि ढिलाइ किन भयो त भन्दाखेरि यसभन्दा अघि कसैको जुङ्गाको लडाइँ, कसैको चाहिँ ठुलो अहमता देखाए, त्यस कारणले जस्तै अब मेरो नेतृत्वमा कि तिम्रो नेतृत्वमा भन्दै गए, अब कोही चाहिँ होइन हाम्रो दल होइन। जस्तै राप्रपाका विरुद्ध कुरा गर्नु पर्यो भने अब यो संविधानै नमान्ने भएपछि त्यहाँ किन बसिरह भन्ने, राप्रपावालाहरू भन्ने कि 77 जिल्लामै हाम्रो सङ्गठन छ, राज संस्था चाहने कुनै पनि समूहहरूको त्यत्रो नेटवर्क छँदै छैन भन्ने, र हामी सदनबाट पनि तताउने, सडकबाट पनि तताउने, सदनमा हामीले सशक्त रूपमा राज संस्थाको कुरा पनि सङ्घीयताको विरोधको आवाज पनि हामीले उठाएका छौँ, राज संस्थाप्रति जनभावना बढ्दो छ भनेर त्यो आवाज पनि उठाएका छौँ, सङ्घीयता फाप्दैन भनेर पनि उठाएका छौँ भन्ने उनीहरूको दाबी। अब अरूले चुनाव लड्न सकेनन्, जित्न सकेनन् भन्दैमा हामी त यहाँ नआउने होइन, हामी सदनमा त बस्नुपर्छ भने उनीहरूको पनि केही हदसम्म त कुरा ठिक छ। स्वयं राजा ज्ञानेन्द्रले नै यिनीहरूलाई पटक पटक भेटेका छन्, नेपाली कङ्ग्रेसका सांसदहरूलाई नै पटक पटक भेटेका छन्, केही दिन अघिसम्म पनि भेटेका छन् उनीहरूले। माओवादी नेताहरूलाई पनि काठमाडौँ जिल्ला बाहिर भेटेका छन्, भेट्दै आएका छन्। र मूलधारको माओवादी राजनीतिमा नभएका तर पुष्पकमल दाहालसित नजिकै भएका समूहका पूर्व माओवादी नेताहरूले पनि राजासित दर्शन भेट लिएकै छन्। त्यसकारण र एमालेका केही नेताहरूले पछिल्लो समयमा पनि राजासित भेटेका छन्,
ए,
एमालेका पनि पछिल्लो पटक है, ठुलै नेताहरू, तपाईँले 10-15 जनाको नाम लिनुहोस्, तीभित्र हो।
शीर्षस्थ नेताहरूले नै।
सबभन्दा बाक्लो भेटघाट चाहिँ मेरो जानकारी अनुसार नेपाली काङ्ग्रेसकै नेताहरूसँग हो। उनीहरूसँग त 2 वर्षभन्दा बढी भइसक्यो, विभिन्नसित भेट्दै आएका छन्। अब अहिले राज संस्था चाहिन्छ भनेर अग्रपङ्क्तिमा आएका हरूलाई चाहिँ अहिले भाष्य चाहिँ कस्तो आएछ भने राजावादी भन्ने आएछ। त्यो राजावादी नै हामी मानौँ, केही छैन त्यसमा। अब उनीहरूमा चाहिँ यदि उनीहरूमा मिल्ती भएन भने उनीहरू असफल हुन्छन्, तर राज संस्थाको मुद्दाले चाहिँ जुन लक्ष्य हासिल गर्न खोजेका छन् त्यो लक्ष्य हासिल हुन्छ भन्ने नै छ मलाई, हुन्छ नै।
त्यसैले इख्याएर घुर्क्याएर कहिले चाहिँ राजाले के हो रोड म्याप भन्ने, कसैले के भन्ने, नेपालमा कुन चाहिँले के रोड म्याप छ, त्यहाँले रोड म्याप लेख्दैमा रोड म्याप हुन्छ पहिला कुरो होइन।
हजुर हजुर।
त्यसमाथि राजाले त्यसरी भन्ने पनि होइनन्, किन राजाले त राजा सबैको साझा भन्ने आशयका अभिव्यक्ति दिइरहेछन्, खोज्या पनि त्यही हो होइन। भ्रष्टाचार भन्ने त उनले पछिल्लो पटकै उनले उद्घोष गरिसके, वैशाख 1 गतेको अवसरलाई पारेर दिएको सम्बोधनमै त्यहाँ उल्लेखित भइसकेका छ। विधिको शासन हुनुपर्छ भनेको छ, रोजगारीको कुरा गरेका छ, त्यही त हो नि। त्योभन्दा बढी अरू डिटेलमा माइक्रो लेभलमा जाने त कसैले नै गरे हुँदैन, कसैले गरे त मुलुक अहिले सप्रिहाल्थ्यो नि, गणतन्त्र नै ठिक भनेर मै बस्थेँ नि, एउटा त्यो। अनि सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ धेरैले भने, आशा पनि भयो होला। आफ्नो दृष्टिकोण भन्नेहरूको जसले भने तिनीहरू बेठिक पनि भन्दिनँ म, तर मैले सुरुदेखि नै दुईटा कुरा गरेको छु। एउटा, राजा सडकमा आउँदैनन्। दोस्रो, यो संविधान अहिलेको संविधान रहिन्जेल नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन सरकार टुट्दैन भन्दै आयो मैले चाहिँ। मेरो विश्वास नै, मेरो विश्लेषण, अब ज्योतिषी चाहिँ होइन। त्यसैले राजावादीहरूले नि कुरा बुझे, बाध्यतावश र उनीहरूका हितैषीहरूले पनि अब तिमीहरू एकजुट नभइकन हुँदैन, कसको नेतृत्वमा भावी दिनमा केही फल खाने बेला आयो भने कसको नेतृत्वमा भनेर अहिलेदेखि नै लड्नुहुन्न, त्यो बेठिक हुन्छ भन्दाखेरि उनीहरू कन्भिन्स भएका छन्। र अहिले देखियो नै, अब वैशाख 15 गतेको कार्यक्रमदेखि नै देखियो कि ठुला नेताहरू अथवा ठुला अभियन्ता भनौँ है, ती अभियन्ताहरू माझका नेताहरूको सहभागितामै पुस 15 गतेको कार्यक्रममा सहभागिता त देखियो नि त, धेरै ठुला नेताको सहभागिता त देखियो नि त। त्यसैले यसलाई हामीले के बुझ्नुपर्छ भने अब उनीहरूकै वार्की पार्कको लडाइँ भयो। वार्की पार्क भने उनीहरूकै विश्वसनीयतामा ए यिनीहरू त पङ्गु रहेछन् भन्छन्, राजा आउने नआउने त कुरा छँदैछ, यिनीहरूको बुताले मात्र राजाको पुनर्बहाली हुने कि नहुने त अझ खेल बाँकी नै छ। उनीहरूको सिन्सियरिटी कति छ, प्रतिबद्धता कति छ भन्ने चाहिँ पुसदेखि नै राजाको सम्बोधन आएदेखि नै पुसपछि जुन जुन सम्बोधन आयो त्यसले अलिकति झल्का थियो र वैशाख 15 गतेको कार्यक्रमले चाहिँ धेरै नै स्पष्ट पार्यो। अर्को कुरो, कमल थापाले चाहिँ बिचमा बाटो बिराएको, यसमा हामीले अरू व्याख्या गर्नु पर्दैन। 1-1.5 सालसम्म त उनी अब बरबराई थिए, कस्ता कस्ता नेताहरूले कस्ता कस्ता भुल गरेका छन् विगतमा, पुष्पलालले गरेका छन्, बीपीले पटक पटक गरेका छन्, गणेशमानहरूले गरेका छन्, कृष्णप्रसाद भट्टराईहरूले गरेका छन्, गिरिजाप्रसाद कोइरालाले गरेका छन्। अब विरोध गर्ने अरू चाहिँ उनका विरुद्ध त जान नसक्ने, गिरिजाप्रसाद कोइरालाले ठिक गरेनन् भनेर नेपाली कङ्ग्रेसबाट अलग गया होइन गणेशमान, कि उनी बेठिक कि गिरिजाप्रसाद बेठिक हो नि त। हुँदा हुँदा कृष्णप्रसाद भट्टराई पनि अलग गए नेपाली कङ्ग्रेसबाट, कि उनको पछि लाग्नेहरू बेठिक भन्नु पर्यो कि कृष्णप्रसाद भट्टराई बेठिक भन्नु पर्यो नि, भनेन नि त। भुल हुन्छ। त्यो 1-1.5 वर्षको अवधिमा उनले भन्नु नभन्नु भने हो, आधराती शब्दमा नि उहाँ ज्ञानेन्द्रका ज्ञानेन्द्र उका उला थिए कमल थापाले, तर धेरै जसो उनको विरोधमा आउने कोठामा चाहिँ अरूले नै गर्छन्। त्यो जुङ्गाको लडाइँमा उसले त यसो गरेको थियो नि, उसले त यसो गरेको थियो नि अरूले भन्छन्। तर बाहिर सडकमा राजावादी भन्नेहरूले चाहिँ कमल थापाको आलोचना गरे खास थिएन। बढी आलोचना गर्ने चाहिँ उनीहरू एकजुट होलान् भनेर यी एमाले, काङ्ग्रेस, माओवादीका नेता र उनीहरूका झोलेहरू सामाजिक सञ्जाल मार्फत उनका विरोधमा त्यहाँ अभिव्यक्तिहरू दिइरहेको पाइन्थ्यो। तर यो पनि एउटा फड्को हो, कमल थापाले पनि अहिले महसुस गरे। एक व्याख्या किन गर्नु पर्यो, विगतमा कस्ता कस्ताले त उहाँ ठुला नेता महामानव भन्नेहरूले त त्यहाँ भुल गरे भने यिनलाई त सबैले अब आएकोमा त स्वागतै गरेका छन्। राजा चाहिन्छ, हिन्दू राष्ट्रको आवश्यकता छ मुलुकमा भन्ने समूहका सबै नेताहरूले अहिले स्वागत गरेका छन्।
अरू उनले आयोजना गरेको कार्यक्रममा पनि विभिन्न समूह र दलका नेताहरूको त्यहाँ सहभागिता हुनुले नै एउटा ठुलो सन्देश गएको छ। ठुलो सन्देश भनेको अब यिनीहरू एक ढिक्का हुने भए, एउटा त्यो छ। दोस्रो, बाह्य शक्तिहरूले पनि नेपालमा राज संस्थाको पुनर्बहाली हुने लक्षणहरू देखियो, परिसूचकहरू यी हुन् भन्ने उनीहरूले मूल्याङ्कन गर्दै आएका छन्। त्यसै कारणले राजावादीहरूलाई पनि यहाँका पश्चिमा दूतावासका प्रतिनिधिहरूले भेट्ने, जस्तै राप्रपाको सभापति राजेन्द्र निङदेललाई पनि अमेरिकी राजदूतले भेटे। उनी म दूतावासमा त भेट्दिनँ भन्दाखेरि महिनौसम्म कुरेपछि भारतीय राजदूत आफैले राप्रपाको केन्द्रीय कार्यालयमै गएर राजेन्द्र निङदेललाई त भेटे। त्यो किन भेटे त भन्दाखेरि अब यिनीहरूको शक्ति जाग्यो। राजाको त झन् यिनीहरूको आस्थाको केन्द्र भनेर सार्वजनिक रूपमा व्यक्त गर्दै आएका प्रतीक अब राजा आफैको वक्तव्य, एउटा वक्तव्य जतिचोटि वक्तव्य दियो उतिचोटि यहाँ हलचल मचिने किन त? त्यहाँ मान्छे मार्नुपर्छ, विध्वंस गर्नुपर्छ, काटमार गर्नुपर्छ, अथवा गाली गलोज ठ्याक्कै नगरिकन राजनैतिक हाइट बढाएको त सिर्फ एकै व्यक्तिले हो, त्यो हो राजा ज्ञानेन्द्र। अरू त सब तुच्छ वचन गरेर एकदम कडा शब्दहरू प्रयोग गरेर आफ्नो विचार राख्छन्। त्यसमा म पनि हुँ, मैले पनि टिप्पणी गर्दा त पटक पटक उहाँ चर्कै शब्दहरू प्रयोग गर्ने गरेको छु नि त। संयमित भइकन देशको विद्यमान कानुन उल्लङ्घन नगरिकन, हिंसा मचाउनलाई प्रोत्साहन नदिकन हलचल मचाउन सक्ने भनेपछि राजा ज्ञानेन्द्रको खुबी त रहेछ भन्ने देखियो। त्यसैले पछिल्ला वर्षहरूमा, पछिल्ला 15 वर्ष जति यता जुन अवैध किसिमले गणतन्त्र घोषणा गरे यी ठुला दलहरूले अवैध किसिमले गरे हुन्, त्यो गरेपछि त उनलाई नै अनुभव भयो, रातारात उनमा पनि ज्ञान जाग्यो, अनुभव बटुले अध्ययन गरिरहेछन्, विभिन्न नेताहरूले भेटिरहेछन्। यी सबै कारणले राजावादीहरूले पनि बुझ्न थाले कि हामीले गरेर मात्र हुने होइन, राजाले पनि होमवर्क गरिरहेछन्, विभिन्न ठुला दलका नेताहरूसँग पनि उनको सम्पर्क बाक्लो भएको छ भन्ने उनीहरूलाई अन्दाज होइन कि थाहा पाइसके, थाहा नै भइसक्यो। र त्यसैले उनीहरू एकजुट हुने बित्तिकै अब वैशाख 15 गतेदेखि नै साँच्चीकै मेचीदेखि महाकालीका असन्तुष्ट रहेका आम नेपालीहरूमा चाहिँ राज संस्थाको कारणले अब आशा जागेको छ, कसरी होला भनेर कौतूहलता हुन्छ। कसैलाई चाहिँ राज संस्थाको जरुरी छ तर कसरी होला, यही तालले त रातारात परिवर्तन कसरी होला भन्ने जिज्ञासा छ। यसमा के दलहरू नै मिल्छन्, आउँछन् कि भनेदेखि विद्रोह हुन्छ, विभिन्न समूहहरू आउँछन्, आन्दोलन सडकमा तात्छ, तात्ने बित्तिकै सुरक्षाकर्मीहरू सक्रिय हुनुपर्छ। जाबो उनीहरूको भाषामा त जाबो भन्नु पर्यो नि त। तीन कुने घटना हुने दिनमा 4000 भने नै प्रहरीले, विश्वसनीय प्रहरी, यहाँ सामाजिक रक्षा दिने नै प्रहरी भन्छन्, उनीहरूकै मूल्याङ्कन अनुसार 4000 भने होइन, तर त्यो उनीहरूले नै 4000 भनेका थिए उनीहरूले, तर त हलचल त मचायो नि, यिनीहरूले नै घुसपेट त हो, त्यसमा त अब शङ्कै रहेन। शिक्षकको आन्दोलनमा त घुसपेट हुने, शिक्षकहरूको आन्दोलनमा घुसपेट भनेर त शिक्षकहरूले भनिरहेछन् नि।
हजुर हजुर।
भन्दाखेरि दुर्गा प्रसाई र अरू राजावादी नेताहरूको बदनाम गरेर अनि घुसपेट गर्ने अनि उनीहरूलाई टाउकै उचाल्न नदिने, किन सुरक्षाकर्मीहरू पनि आफ्नै मातहतमा, सुरक्षा निकायका प्रमुखहरू पनि हामी त आदेश पालक, यही संविधान अनुसार भन्ने, संविधान अनुसार निर्वाचित भएका प्रधानमन्त्री, उनको आदेशमा हामी सबैले गर्ने भने नै हुन्। अनि सबै हाम्रो पकेटमा छ भन्दाखेरि जुन किसिमले ठुला भ्रष्टाचारीहरूलाई जानी जानी प्रत्यक्ष रूपमा एमाले, नेपाली कांग्रेस र माओवादी दल र उनीहरूका नेताहरू मौन बस्ने, ठुला नेताहरूलाई ठुला माछालाई बचाउने र तिनीहरूका लाखौँ छन् कार्यकर्ता, झोले कार्यकर्ता, उनीहरू मौन बस्ने, मौन बस्नेपछि मौन स्वीकृति भयो, जम्मै भ्रष्टाचार गरेको, यहाँ बेली विस्तार लाउनै परेन, तैपनि रित पुर्याउनुको लागि अब ललिता निवास, उहाँ गोकर्ण सफारी, गिरिबन्धु टी एस्टेट इत्यादि छन् नि। अब वाइट बडीकै कुरा आयो, उहाँ अरू मुलुकमा उहाँ दण्डित गरिसक्यो, दण्ड तिराइसक्यो, यहाँ चाहिँ मौन बसेका छन्, कुरै उठाउँदैन। कहाँ कहाँ कसले मुते कसले हग्यो भन्ने चाहिँ उहाँ केपी ओलीले भोलिपल्टै बोल्ने गरेको छ। सरकार ढल्दैनन् ढल्दैनन् भनेर भने तपाईँ हेर्नुहोस् त, 2 हप्ता भइसक्यो बोल्या बोले चाहिँ ढल्दैनन् ढल्दैनन् भनेर आफै ढल्दैन भन्दा भन्दा आफै ढल्न लागिसक्यो। भनेपछि यी सबैले अनिश्चितताले गाँजिएको छ ठुला दलहरूलाई, आशाको किरणले निकै उत्साहित पारेको छ राज संस्थावादीहरूलाई। अब यी सबै कारणले राष्ट्रवादी शक्तिहरू एकजुट हुने लक्षण देखियो। एउटा राज संस्था चाहनेहरू पनि राष्ट्रवादी नै हुन्, एउटा अरू खेमाका जसको राजनैतिक विचार अर्को छ, जसमा चाहिँ राज संस्था उनीहरूको पहिलो प्राथमिकता होइन, राज संस्था उनीहरूले सकारे भने पनि यो बाध्यता हो मुलुकको लागि, भू राजनीतिको कारणले बाध्यता हो, तर हाम्रो प्राथमिकता त अर्थनीति कस्तो हुनुपर्छ, समाजवादी भनिन्छ उनको असली समाजवादी अर्थनीति र अधिकतम प्रजातान्त्रिक अभ्यास, विधिको शासन भन्ने हो। यसमा वामपन्थीहरू छन्, अरू त यसमा आउने अरूहरू वामपन्थी नै हुन्, पूर्व माओवादीहरू पनि केही छन्, खालि उनीहरू एकीकृत हुन सकेका छैनन्। अब के भन्छन् त्यसमा हामीले हेर्ने हो। र यसबीच केही वामपन्थी नाम चलेकै नेताहरू पनि केही दिनमै खुलस्त भएर जुन राजावादीहरूले आन्दोलन गरिरहेछन् त्यसलाई पनि मद्दत पुग्ने गरी आफ्नो राष्ट्रियताको जुन विचार छ, सिद्धान्त, त्यसलाई चाहिँ बढी प्राथमिकता दिएर सार्वजनिक हुने सम्भावना प्रबल छ निकट भविष्यमा।
वैशाख 15बाट अन्तिम चरण सुरु भयो भनेर जो तपाईँले भन्नुभयो, बाहिरको घटनाक्रमहरूलाई हेर्दा राजा चाहने शक्ति र दलहरू विपरीत ध्रुव जस्तो त्यस्तो देखिन्छ। यी दुईटा शक्तिको मिलनबिन्दु कहाँनिर हुन सक्छ अथवा मिलनबिन्दु सम्भव छ कि छैन? विशेष गरी तीन राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादी, यी दलहरूको राजा र हिन्दू राष्ट्रको मुद्दामा भित्री धारणा कस्तो देखिन्छ?
अधिकांश नेपाली कांग्रेसका सांसदहरू र अत्यधिक बहुमत भएका समूह नेपाली कांग्रेसभित्रै उनीहरू हिन्दू राष्ट्र चाहन्छन्। उनीहरू राज संस्थाको कुरामा त्यहाँ ठुलै सङ्ख्यामा के भनाइ छ भने हिन्दू राष्ट्रको प्रवर्धन गर्नको लागि राज संस्था नभइकन हुँदैन, नत्र हिन्दू राष्ट्र भन्ने अनि खुला रूपमा प्रलोभनको आधारमा धर्म प्रचार गर्ने, धर्म परिवर्तन गर्ने विदेशी शक्तिहरू लाग्छन् अनि अन्तमा त नेपाल हिन्दू राष्ट्र भन्ने हुन्छ। अरू धर्महरू प्रलोभनको कारणबाट उनीहरूको अतिक्रमण बढ्छ व्यापक रूपमा भन्ने भइसकेको छ। त्यसकारण उनीहरू हिन्दू राष्ट्रै चाहन्छ भन्नेमा छन्। टाइम टाइममा त शशाङ्क कोइरालाले हिन्दू राष्ट्र भने पछिल्लो पटक पनि भनिरहेको थिए, शेखर कोइरालाले पनि टाइम टाइममा भन्थे, पछि मौन बस्थे। अब हालैका महिनाहरूमा त पटक पटक भनिरहेछन्। नेपाली कांग्रेसको महासमितिमा नै विशेष मिटिङ बोलाएर त्यो छलफल गरौँ यसमा भनेको त कैयौँ वर्ष भयो, तर यहाँ 2 वर्ष पनि भएको छैन। त्यो केही उल्लेख त भयो, त्यहाँ ल्याए रित पुर्याए खुरुक्क अनि टोकरीमा फाले, तर त्यो दबाब त रहेछ, त्यो त जबरजस्ती गर्ने हो।
हजुर हजुर।
यहाँ त नेपालमा कुनै पनि दलको सभापति वा अध्यक्ष जो छ अब उसले पाकेटमा राखेको हुन्छ सबै कार्यकर्तालाई। उहाँ पुष्पकमलले पनि त्यही हो, शेरबहादुर देउवाले पनि त्यही हो। कहिले कहिले आक्कल झोकल अनि फुट्न जान्छ पार्टी, नत्र त आफ्नो खल्तीमा राख्ने। ऊ बाबुराम भट्टराईले पनि आफ्नै खल्तीमा राखेका छन्, आफ्नो खल्तीमा राख्न नसक्ने गरियो भने अर्को फुटाएर लाने चलन छ। राप्रपा त्यस्तै देखिरह हो, सूर्यबहादुरले आफ्नै पार्टी बनाए हुन्, पशुपति शमशेरले त्यसै गरे हो, कमल थापाहरूको अर्कै समूह, मूल धार त उनीहरूकै थियो छन चाहिँ। कमल थापा वा त्योभन्दा अगाडि रविनाथ शर्माको नेतृत्वमा रहेको राप्रपा त मूल माओ पार्टी त त्यही नै हो। त्यसकारण अहिले यो ठुला दलहरूमा चाहिँ विभाजनको लक्षण देखिन थालेको छ। 3 दर्जनभन्दा बढी
हजुर हजुर।
हुनसक्छ 40-45 जना नेपाली कांग्रेसका सांसदहरू ढल्किसके, कुम ढल्काइसके र यो आभास शेरबहादुर देउवाले नै पाछन्। शेरबहादुर देउवा त हिन्दू राष्ट्र राज संस्थाको त कुरा गरिरहेको छैन। पछिल्लो पटक अरूले कुरा गर्दाखेरि मौन बस्न थालेका छन्, त्यो चाहिँ मेरो जानकारीमा छ। खालि कहिले कहिले यसो बोली टोपल्न पर्छ भनेर सार्वजनिक रूपमा चाहिँ गणतन्त्र इत्यादि कुरा कहिले कहिले गर्ने मात्र हुन्, तर त्यहाँ 40-45 जना सांसदसम्म त्यो सङ्ख्यामा है 35 जना बढी त पक्कै हो, शेखर कोइराला बाहेक, उनी बाहेक, उनी त एक व्यक्तिलाई मात्रै मैले हिसाब गरेँ बाहेक उनीहरूले खुट्टा उचालेर नेपाललाई हिन्दू अधिराज्य घोषणै गर्नुपर्छ, नत्र पनि यहाँ प्रजातन्त्र पनि रहँदैन। अनि अब चाहिँ भन्न थाले, अनि विदेशीहरूको रणभूमि बन्छ यो भनेर अहिले मान्न थाले। पहिला चाहिँ चिनलाई भन्ने भयो भने दङ पर्थे, अलिअलि भारतलाई भन्यो भने ल ठिकै छ भन्थे, तर पश्चिमाहरू नै यहाँ खेल्छन्, अब यसले गर्दा साँच्चीकै रणभूमि बन्ने हो भनेर त्यहाँ एउटा ठुलै समूहले महसुस गर्न थालेका छन्। अनि त्यसकारण उनीहरूले यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा अगाडि सार्नुपर्छ भन्ने अब चन्द्र भण्डारी, शङ्कर भण्डारीहरूले पहिलेदेखि यी कुरालाई समर्थन गर्दै त्यस्तै खालका आशय व्यक्त गरे। जस्तै शङ्कर भण्डारीले त खुल्लेआमै पुरा राप्रपाले गरे जस्तै राजाको समर्थन, राज संस्थाको समर्थन हिन्दू राष्ट्रको गर्दै आयो। चन्द्र भण्डारीले पनि यसलाई समर्थन हुने खालको अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आएका छन्। मैले त दुईटाको मात्र नाम लिएँ, हिन्दू राष्ट्रको त धेरै नेताहरूले गरिरह, महासमिति पनि गरिरहेको यो देखि। अब वार्की पारको सडक आन्दोलन भएपछि नेपाली कांग्रेस फुट्छ भन्ने छ, फुटेर भए पनि आउँछ यदि शेरबहादुर देउवाको लबीको घैँटामा घाम लागेन भने। लाग्यो भने त उनीहरू पनि लौ त सबले यही भने यही हो भनेर भन्ने हुन्छ। के गर्छन् त्यो बेलामा जान्ने कुरा आयो। तर धेरै ढिलो होला कि, ढिला भयो भने हामी पछाडि पर्छौँ भन्ने नेपाली कांग्रेसका इतर पक्षका नेताहरूमा छ। धेरै ढिला भन्दाखेरि परिवर्तन भयो भने उनीहरूको नयाँ सरकारमा भूमिका नरहला, त्यसले चाहिँ ठुलो पार्टीको शक्तिमा ह्रास आउँछ, शक्तिमा आएनौँ र रेजिम चेन्ज हुँदाखेरि रेजिम चेन्ज हो अब हुने त संविधान नै फाल्ने भएपछि त भन्ने एउटा त्यो छ।
हजुर हजुर।
तर तम तयार छन्। यो सङ्ख्या नै आजका मितिमा कति त रातारात फेरि हराउँछन् सांसद, कोही लुक्छन्, कोही थपिन्छन्, अब के होला। तर मैले अहिले जुन सङ्ख्या भने त्यो नेपाली काङ्ग्रेसमा माथि माथि त्यो चलिसकेको छ त्यो कुरा। मैले यहाँ त्यसै उडन्ते हिसाबले भनेकै होइन। एउटा अब एमालेमा भीम रावलले चाहिँ पश्चिममा त्यसै मौन बसेका छैन, पश्चिममा उनले सङ्गठित गरिरहेछन् एमाले कार्यकर्ताहरू र त्यहाँ चाहिँ हजारौँ कार्यकर्ता, यिनीहरूले त हाम्रो 6 लाखभन्दा बढी छ भन्थे नि त, तर नवीकरण गरे 4.5 लाख जति छ भन्छन् है। यी ललितपुरमै उदाहरण बढ्दै बढ्दैन, एक नासको छ, जबरजस्ती पैसा तिर्ने मात्र सदस्य बने। एउटा इक्जाम्पल मैले ललितपुर भनेर दिएँ, काठमाडौँको पनि हाल ठिक छैन यहीँ नै। अरू अरू दलमा जान लाए, पहिला पहिला नवीकरण गरे भनेर केहीले चाहिँ गरे, न त अरू दलमा भने ऊ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीतिर जान लाए, कतिजना रविन्द्र मिश्रको कारणबाट राप्रपातिर जान लाए, अन्य व्यक्तिहरू पनि राप्रपा त अलिकति आउन लाए, राजेन्द्र लिङले त यसो गर्यो भनेर यहाँका नेवार समूहका अरू दलमा पहिला लागेका ती कार्यकर्ताहरू पनि यतातिर ढल्क्या भन्ने छ। भन्दाखेरि यता मैले एमालेकै कुरा गर्दाखेरि अब विद्यादेवी भण्डारी निकै सक्रिय छन् र पछिल्ला अभिव्यक्तिहरू र विभिन्न घटनाहरू हेर्दाखेरि उनी पुरा सक्रिय राजनीतिमा आउने र त्यो आङ्कलन गरेरै होला केही कुरा पनि भएको छ कि भन्ने मलाई शङ्का छ। पुष्पकमल दाहालले प्रसङ्गै नभइकन पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने कुरो कहाँ लेखेको छ संविधानमा भनेर प्वाक्क बोलेका थिए केही दिन अघि मात्र। त्यो किन बोल्नु परेको त? त्यो नन्दकिशोरलाई फाइदा हुन्छ भनेर बोले होइन। त्यो विद्यादेवी भण्डारी सक्रिय छन्, उनी सक्रिय राजनीतिमा आउने सम्भावना तीव्र छ भन्ने आङ्कलन गरेर बोले हो।
अनि त्यही बेलामा नन्दकिशोरलाई पनि फाइदै हुने, अनि उनी सक्रिय राजनीतिमा आउँदा बेफाइदा नहोस् दल, आफ्नो दललाई पनि भनेर यो कुरा व्यक्त गरे हो। त उनी सक्रिय छन्। अहिलेसम्म चाहिँ उनले अरू नेताहरू जस्तो अन्टसन्ट बोलेकी छैनन्, बिचमै बसेर बोलेकी छन् उनले। भित्री रूपमा उनका सहयोगीहरू पनि सक्रिय छन्। मदन भण्डारीका भाइ पनि उनकै पक्षमा छन् भन्ने सुनियो। हुन त मदन भण्डारी भाइ एकजना उनकै पक्षमा मात्र लाग्यो भन्दैमा सब थोक हुन्छ भन्ने त म चाहिँ मान्दिनँ, तर त्यसको सिम्बोलिक भ्याल्यु हुन्छ। हुन त उनीहरूको पारिवारिक सम्बन्ध मात्रमा हामी केन्द्रित भयौँ भने त त्यस्तो गजबको सम्बन्ध त होइन नि त।
हजुर हजुर।
यति त म भन्छु फेरि, थाहा नै नभए होइन मलाई ओहो भनेर है। देवर भाउजूको सम्बन्ध चाहिँ गजब थियो, सौहार्दपूर्ण थियो वर्षौँदेखि, म भन्दिनँ। कति कुरा मिलेन होला, कति आकाङ्क्षा पूर्ति गर्न सकिन्न होला भाउजूले इत्यादि होला नि त त्यहाँ चाहिँ। तर पछिल्लो समय उनीहरू नजिकैका छन् अनि पार्टी माझमा चाहिँ त्यसको सिम्बोलिक भ्याल्यु हुन्छ। न त शशाङ्क कोइरालाको के हैसियत र हामीले भने हुन्छ नि, अरू सांसद भन्दा त केही होइन नि त, बीपीको पुत्र मात्र भनेर त हो नि, अरू त केही छैन नि, शेखर कोइराला जस्तो त होइन नि त, होइन। र सक्रिय रूपमा आफ्नो विचार त राम्ररी राख्न सक्ने त कसले हो? मनिषा कोइरालाले सकिन् नि त। राज संस्था चाहिन्छ भन्दिनँ उनले त, मजा साथ उनी एक्टिभ पोलिटिक्समा त छैन, कुनै चुनाव लडेकी पनि होइन, सकिन् नि त। त्यसै गरी शशाङ्कले पनि सुरुदेखि नै गणतन्त्र गणतन्त्र गणतन्त्र, सङ्घीयता सङ्घीयता सङ्घीयता, तर हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र त्यति मात्र बोले आए पनि हुन्थ्यो नि त। अब अहिले अब बेलुका त बिजुली पानी धेरैले खान्छन्, अनेक अनेक अरू काम कुकर्म पनि गर्छन्, थाहा छ, उनमा मात्र त्यो दोष होइन। तर उनले अन्टसन्ट बोले कि अनि बढी पिए किन भन्छन् त मान्छेले? मान्छेले एउटा लान्छना त त्यो लगाइरहेछ नि त, किनभने उनको शक्ति भएन, कता म गइरहेको छु देखेन, जता ढल्को उता मल्को भनेर। अनि उनी कता गए, अनि केही यतै शेरबहादुर देउवातिरै लागिरह्यो भने अनि म पार्टी सभापति हुन सक्छु, अनि उनी पार्टी सभापति शेरबहादुर देउवाले समर्थन गर्यो भनेदेखि अरूले पनि कठपुतली बनाउन सकिन्छ यिनलाई, शेखर कोइराला जस्तो होइन भन्ने छ अरूलाई। त्यसकारणले शेरबहादुर देउवापछि शशाङ्क हुन सक्छन् भनेर एउटा लबी देउवा खेमाका लागेका छन्। उनलाई थपना गर्ने, पार्टी सङ्गठन चाहिँ हाम्रै क्याप्चरमा हुन्छ, यिनलाई यहीँ राख्ने, दौडामा हामी नै जान्छौँ, सङ्गठन विस्तारित हामी नै गर्छौँ भन्ने छ। माओवादीका नेताहरू पुष्पकमल दाहालले पटक पटक सांसद पनि बनाएका, विश्वासमा लिएका, राम्रै पोर्टफोलियो पाएका मन्त्री भइसकेका व्यक्तिहरू पनि खुट्टा उचालेर बसेका छन् राजावादीहरूलाई समर्थन गर्नलाई, खुट्टा उचालेर।
ए
यो पहिलेदेखि होला, मैले जानकारी या आफ्नो विश्वसनीय जानकारी पाएको हालसाल मात्र हो, केही हप्ता मात्र हो। यो माओवादीका त्यहाँ केही छन्, केही पूर्व सांसदहरू, केही बालवाला सांसदहरू सक्रिय रूपमा छन्। अब त्यो चाहिँ संजोग मात्र होला, जो विद्या भण्डारीले सक्रिय राजनीति किन गर्न नहुने भनेर पुष्पकमलले किन भने त अहिले मैले भनिहालेँ है, खालि उनी अब यता आउँछिन् भने। तर यदि विद्या भण्डारी पार्टी सभापति भइन् भने उनको राज संस्थाप्रति उनको लाइन चाहिँ अलिक सफ्ट हुन्छ कम्तीमा भन्ने त सबैले बुझेका छन् नि त, कम्तीमा सफ्ट। अब पार्टी नै आफ्नो ग्रिपमा आएपछि त एजेन्डा के हुन्छ भोलिका दिनमा त्यो बाँकी नै छ आउन सक्ने चाहिँ। यी सबै कारणले यो ठुला दलका राजावादी समूहहरू र राप्रप अब चाहिँ एकजुट नभइकन नहुने हो भन्ने र त्यसमध्ये केहीले बुझे कि नत्र हामी यिनीहरू त पुरा राजनीतिक महत्त्वाकांक्षाबाट बढी प्रेरित भए हुन्, नत्र हामी पछाडि पर्छौँ भन्ने बुझिसके र राजावादी समूहमा मात्र म भर पर्नुहुन्न भन्ने यिनले धेरै अगाडिदेखि भनिसके। मैले त त्यो सङ्केत पाएर महिनौ भइसक्यो भन्न थाले, यो अरूले नै बुझेका छन्। त्यसैले केशर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, जगमान गुरुङ, दुर्गा प्रसाईले विश्वास गरेका, उनले त एक दिन त नाम त घोषणा गर्ला नि। अब उनी थुना मुक्त भएपछि त त्यो भूमिका त आफै खेल्लान्, न त अर्को कसैलाई त देला नि पक्रे, तर उनको समूह पनि एकै ठाउँमा आएर अब राज संस्थाको समर्थनमा आन्दोलन गर्छन्। यसमा त म ढुक्क भएको अनुमान होइन कि म ढुक्कै छु, किन केही जानकारी मलाई छ, किन विभिन्न कोणबाट प्रयास भइरहेको छ र सबै कोणबाट चाहिँ एक मतले अब यिनीहरू एकै ठाउँमा हुन्छन् भन्ने आएकोले एउटाले भन्दैमा पत्याउनु हुन्न यहाँ नेपालमा त।
हजुर हजुर।
त्यसकारणले यिनीहरू एकजुट हुने दिशातर्फ गए। त्यसैले अब 15 गते त सुरुवात मात्र हो, अब अगाडि हेरौँ, धेरै पर जाँदैन होला यो निष्कर्षमा पुग्नलाई। निष्कर्ष प्राय सफल हुने निष्कर्ष भएन भने पनि टुङ्ग्यो अहिलेलाई। अब यिनीहरूले कराएर हुँदैन, हाललाई यो अभियान चाहिँ गयो भन्टाने हुन्छ
कङ्ग्रेसभित्र एमाले त्यसै गरी माओवादीभित्र दुईटा धार देखियो, दुईटा धार छ भनेर जो तपाईँले भन्नुभयो, यदि परिस्थिति बिग्रियो भने उनीहरू चाहिँ फुट्न पनि सक्छन् भनेर एमाले सहित।
एकदम। अनि एमाले सहित, एमाले विद्यादेवी भण्डारीपट्टिबाट हो, फुट्न त्यो अवस्था आयो भने नेपाली कङ्ग्रेसमा शेखर कोइरालाको समूहबाट हो, माओवादीमा अहिले नामै चाहिँ म भन्ने अवस्थामा नभए एउटै कारणले म त यिनीहरूपट्टि मेरो केही माया मोह हुँदै होइन नि।
हजुर
यिनीहरूले अपराध ठुलो ठुल्ठुला अपराध, सबैभन्दा बढी ठुलो अपराध गर्ने नै यिनीहरू हुन् नि। तर के मेरो स्रोतले नभन्नु भनेको छ, म त फेरि विश्वास गर्छु, एउटाले भन्यो भन्दैमा म पत्याउन्न है। र म केही छु भने एउटा टिप्पणीकारको रूपमा सानोतिनो केही छु भने त मेरो स्रोतै हो।
हजुर हजुर।
कतिले नरुचाए पनि कर्के आँखा लाएर यसले के भनेको छ, के भन्छ यसले भनेर सुरक्षा निकायदेखि लिएर गृह मन्त्रालयका व्यक्तिहरूदेखि लिएर उहाँ सरकारका सल्लाहकारहरूदेखि लिएर केही झोले तर अलि वरिष्ठ मानिने पत्रकारहरू थोरै यिनीहरू जान, यिनीहरूले त हेरिरहेछन् के भन्छन्, यहाँ हुनसक्छ सत्यता भनेर हेरिरहेछन्। मेरो त्यति मात्र हो हैसियत, त्योभन्दा बढु के पनि छैन आफ्नो त। तर माओवादीमा त्यो सुरु भएको छ। खालि जिल्ला जिल्लामा चाहिँ 6-7 वर्षै भएको छ। जिल्ला स्तरीय नेताहरू अथवा कार्यकर्ता माओवादीकाले राजासँग दर्शन भेट खोजेर दर्शन भेट पाएका छन्। हुन त सुरु सुरुमा पो हामी त्यहाँ कुरा पनि बुझ्न गएको के भन्दा रहेछन् भनेर भन्लान्, तर एक ठाउँ होइन, दुई ठाउँ होइन, पटक पटक विभिन्न झापादेखि लिएर नेपालगञ्जसम्म कुरा गरे हो यो मैले चाहिँ। र
यो जुन परिस्थिति देखियो त्यो चाहिँ दलहरूभित्रको आन्तरिक बाध्यता, अहिलेको देशको परिस्थितिको कारणले फुट्ने अवस्थामा उनीहरू पुग्छन् कि यसमा अन्तर्राष्ट्रिय फ्याक्टर नै जोडिएको छ?
अब पहिला चाहिँ उनीहरूले महसुसै गरे कि आन्तरिक अवस्था आम नेपालीको माहौल अहिले फरक भयो र जतिवटा प्रधानमन्त्री भए पनि एउटाले पनि डेलिभर केही पनि गर्न सकेन। बाबुराम भट्टराई भयो भने सुरुमा भर्खर आएको रेभेन्यू बढ्यो रे भनेर त्यति मात्र भनेको थिए। कुन पर्सेन्टमा बढ्यो, कसरी बढ्यो, बढाभरमा मात्र हो कि नेटवर्क त्यो बढाएर हो कि बा प्रशासनिक एफिसियन्सी बढाएर हो, एउटा तत्त्वले मात्र हो। अरूले के गर्यो, के कोही 2-4 महिना भयो गयो, झलनाथ खनालले के गरे, माधव नेपालले के गरे, ललिता निवास बनाएर गएछन्, अरूले पनि गरेछन्, उनी मात्र होइनन्। सब भ्रष्टाचारमा लिप्त रहेछन् भन्ने त देखियो। अब आजकल त भ्रष्टाचार जताततै छ भनेर कसैले कुरै गर्न छोडे, यही कारणले नै हो। त्यसकारण मुख्य चाहिँ यो बाह्य शक्तिमा चाहिँ के छ भने पश्चिमाहरूले पार्टी यदि यहाँ परिवर्तन हुन लाग्यो भने पार्टी चाहिँ फुटाउनुपर्छ भन्नेमा छन्। परिवर्तन हुने लक्षण तीव्र भयो भने मात्र उनीहरूको के छ भनेदेखि त्यसो हो भने आफ्नो प्रभाव क्षेत्र चाहिँ केही न केही रहिरहन्छ। नेपाली कांग्रेस फुट्यो भने पनि उनीहरूले भनेका कुरा मान्ने एउटा समूह रहोस् भनेर उनीहरू त्यतातिर लागेका छन्। त्यसभित्र पनि उनीहरूले होइन सानो समूह हुन्छ भने फुटेर आएपछि उसलाई बरु त्यहीँ भित्रै राखौँ न, अनि उसलाई चाहिँ हाम्रो स्लिपिङ एजेन्ट बनाउन भन्छन्। स्लिपिङ एजेन्ट भनेको साँच्चै चुप्प लाएर बस्ने भने हो त्यो। स्लिपिङ भने सुतेर बस्ने, केही पनि नगर्ने भने होइन। अलर्ट हुन्छ, सशक्त हुन्छ, तर आफ्नो ऊ कसको लागि काम गरिरहेको छ ठ्याम्मै नदेखाउने, बरु उसको विरोधमा बोल्ने। अमेरिकाको एजेन्ट छ भने अमेरिकाको विरोध गर्ने, बोल्दै नबोल्ने, त्यहाँबाट जानकारी आउँछ भन्ने। त्यसैले भित्रै रहनु राम्रो सानो समूह भएपछि, ठुलो भयो भने फुटेर आए राम्रो भन्ने पश्चिमाहरूको एउटा समूह चाहिँ त्यो छ। चीनले पनि केही न केही पश्चिमाहरूलाई काउन्टर दिनलाई भरपर्दा कम्युनिस्ट एउटा पनि छैन भन्ने छ उनीहरूलाई। यो त अहिले यहीँका कम्युनिस्ट नेताहरूले बुझिसके, आम वामपन्थी समूहहरूका अरूले त झन् उनीहरू विश्वस्त छन्, चीनले यिनीहरूलाई पत्याउँदैन भन्ने मोहन वैद्यले पनि बुझेका छन्, सिपी गजुरेलले पनि बुझेका छन्, सबैले बुझेका छन्, सिपी मैनालीले सबैले बुझेका छन्। तर एमालेमा मुख्यतः र माधव नेपालको समाजवादी दल उनीहरूले पनि बुझेका छन्, कसैलाई पनि विश्वास गर्दैन भनेर। तर ठुला राष्ट्रहरू कहिले कहिले त छिमेकमा पनि रहेका अरू अरू मुलुकमा पनि हुन्छ, छिमेकीहरूलाई केही न केही कुरा चित्त बुझाउनुपर्छ, डिभाइड एन्ड रुल गर्न सकिन्छ, हामी पत्याइदिउँ यो कम्युनिस्ट हो भनेर पनि उसले खेल खेलेको हुन्छ। त्यसैले अरू दलका भन्दा एमालेका र अरू कम्युनिस्ट पार्टीका नेताहरूलाई बढी आमन्त्रण गरेर लगाए हुन्छ नि त चीन भ्रमणमा। चीनले लान त कङ्ग्रेसका पनि लगाएको छ, अरूलाई पनि लगाएको छ, मधेसवादी दलका नेताहरू पनि गएका छन्, त्यस्तो गरे हुन्छ। त्यसैले चीनले कम्युनिस्टहरूलाई नमाने पनि यो लेफ्टिस्टहरूलाई चाहिँ कङ्ग्रेस र अरू राइटिस्टभन्दा यिनीहरू अलिक ठिक छन् भन्नेमा उनीहरू गएका छन्। राजावादी समूहहरूमा चाहिँ अब मूल उहाँ प्रतीकै भने राजासित नै डाइरेक्ट लाइन अफ कम्युनिकेसन छ, अनि यतातिर उनीहरूसित निकट धेरै भएको किन देखाउनुपर्छ भनेर उनीहरू अलिकति तटस्थ बसे जस्तो गरिरहेछन्। त्यो फुटाउनलाई यो भारतले त झन् अब चर्को दबाब दिइरहेछ, किन एउटा चीनतिर ढल्क्यो भनेर त उनीहरूले यो गुनासो गरेकै 12-14 वर्ष भइसक्यो गर्दै मनमोहन सिंहकै पालादेखि नै।
हजुर
त्यसपछि अब पछिल्लो समयमा पश्चिमाको बढ्दो प्रभाव नेपालमा हस्तक्षेपै र उसको उपस्थिति, उसले आफ्नो उपस्थिति जनाउन खोजेको, एमसिसी ल्याउने, एमसिसी हुन्न हुन्न भन्दा भन्दा पनि त्यसपछि त्यसलाई अझ सप्लिमेन्ट हुने गरी अर्को एग्रिमेन्ट गराउन खोजे, त्यो चाहिँ रोकिया छ इत्यादि छ। त्यसकारण ऊ पनि आउँदाखेरि त हाम्रो प्रभाव क्षेत्रको हाम्रो प्रभाव सम्भावित प्रभाव जति हुन सक्थ्यो नेपाली राजनेताहरू नेताहरूमा, राजनेता त के भन्ने यिनीहरूलाई, राजनीतिक दलहरूमाथि त्यो हाम्रो घट्छ। अनि यदि पश्चिमाको उपस्थिति नेपालमा धेरै भयो भने भारतको गरिब क्षेत्र नै उत्तरतिर छन्, उत्तराखण्ड, युपी, बिहार, त्यसमाथि उनले लेफ्टिस्टहरूको त्यहाँ प्रभाव घटे पनि बङ्गाल त नजिक छ, अनि बङ्गालमा अझ पनि सशक्त रूपमा वामपन्थीहरू छन् त्यहाँ चाहिँ, अनि उनीहरूलाई प्रभाव चीनले पार्न सक्छ लेफ्टिस्टलाई, यता गरिब क्षेत्र भएकोले पनि चीनले प्रभाव पार्न सक्छ। त्यसैले पश्चिमाहरूले आफ्नो हत्खण्डा प्रयोग गर्नुपर्छ त्यहाँ प्रभाव पार्नलाई, एउटा धर्म परिवर्तन गर्नको लागि। अनि त्यसमा केही बाधा अडचन आयो भने त्यहाँ हतियारधारी समूहलाई सहयोग गर्ने भन्ने छ उनीहरूको चाहिँ। अनि सबभन्दा बढी त्यहाँ हिन्दूवादी र सक्रिय समूहहरू कहाँ छन् भने उत्तरपट्टि नै हुन्। हिन्दूहरू त उनीहरूको उहाँ काश्मीरदेखि कन्याकुमारीसम्मै छन् नि, काश्मीरमा मुसलमान बढी पनि छन् त छन् नि, जाम्मुमा त हिन्दू नै छन् नि बढी इत्यादि कारणले पश्चिमाहरू सक्रिय होलान् भनेर ऊ बढी सशङ्कित भयो। अनि त्यो सशङ्कित भएको सन्दर्भमा अनि त उसले कसलाई भर पर्ने, कसमाथि भर पर्ने, नजिक हुन खोज्ने बढी र बढी चाहिँ आदित्यनाथलाई भेट्न चाहनेहरू त नेपाली कङ्ग्रेसकै नेता भए नि त सबभन्दा बढी चाहिँ, र केही मधेसवादी दलका नेताहरू नेपाली काङ्ग्रेसमा त कैयौँ गइसके। र दोस्रो कुरो आदित्यनाथको राज्य उत्तर प्रदेश त नेपालको सीमा, फेरि उनीहरूको त अब नेपालको भन्दा त उहाँ 6-7 दोबर जनसङ्ख्या बढी छ उनीहरूको, 6-7 दोबर, त्यत्रो ठुलो जनसङ्ख्या। अनि त्यहाँबाट जाने सांसदहरूको सङ्ख्या पनि लोकसेवाको 20% भन्दा बढी छ, महत्त्वपूर्ण छ। आदित्यनाथ भावी पार्टी सभापति सकभर प्रधानमन्त्री नै नरेन्द्र मोदी पछि नरेन्द्र मोदीलाई सकभर यही साल हटाउने भन्नेतिर एउटा समूह लागेको छ त्यहाँ आरएसएस इत्यादि। त्यो समूह किन लागेको भने एउटा मोदी आफैले पनि 75 वर्षपछि अनि मेरो अर्को भूमिका हुनसक्छ भन्ने आशयको अभिव्यक्ति दिएकै 1.5 वर्ष भयो। उनी 75 वर्ष यही सेप्टेम्बरमा हुन्छन्, भदौमा पुग्छन्। यतापट्टि उनी कमजोर हुँदै गएका छन् दलभित्र इत्यादि कारणले आदित्यनाथलाई दिनुपर्छ। उनले रेकर्ड तोडे अनि दुई टर्म पुरा चिफ मिनिस्टर हुने त उनी मात्र देखि, यो अहिले त थर्ड टर्म अहिले त होइन भन्दाखेरि यत्रो उनलाई देख्ने बित्तिकै उनको उचाइ बढेको छ र उनको कमी कमजोरी जे पनि उनको छवि चाहिँ भ्रष्टाचार उनी गर्दैनन् भन्ने क्लियर छ। त्यसकारण उनलाई ल्याउनुपर्छ भन्ने त्यहाँ छ। अमित शाह चाहिँ उनको अलि मनपर्ने व्यक्ति हुन्, किन राष्ट्रिय चुनावमा अमित शाहको इलेक्सन क्याम्पेनमा निकै ठुलो भूमिका छ भन्ने मोदीलाई लागेको पहिलो आम चुनावमा त हो पनि। त्यसकारण उनले अलि माया गरे, तर अहिले अमित शाहको राशि ठिक छैन, राजनीतिक राशि ठिक छैन, उनी कमजोर देखिया छन्। केही दिन अघि मात्र भएको काश्मीरको आतङ्ककारी हमला उनीमाथि दोष गएको छ। बीजेपी भित्रकै नेताहरूले पनि त्यहाँ सेनाको सङ्ख्या तैनात गरेको सङ्ख्या नै पुगेको थिएन भन्ने कुरा आयो। आरएसएसका केही नेताहरूले पनि त्यही किसिमको अभिव्यक्ति दिएका छन्। भनेपछि त्यहाँ चाहिँ प्रतिस्पर्धाको राजनीतिक चलेको छ, त्यसमा आदित्यनाथको भूमिका बढी र आदित्यनाथले पटक पटक नेपालमा राज संस्था जरुरी छ, भूमिका महत्त्वपूर्ण छ भन्ने त्यो फ्याउ फ्याउ गर्दै गएको आर्जु देउवाले चाहिँ यहाँ उनले यहाँ नेपालमा राज संस्था कसैले पनि ल्याउन खोज्या होइन भनेर कहिले बोलेकै थिएन। त्यसैले त फ्यान्तुङ बुद्धि नभएका न के भन्छु कि पहिलेदेखि नेपालमा राज संस्थाको पुनर्बहाली हुने सम्भावनै छैन, यहाँ यो संविधान परिवर्तन हुने सम्भावनै छैन भने भए ठिक थियो। केपी ओलीले भन्यो भने ठिक छ, उनले त यसबारे कहिले कुरै गरेका थिएन। एकैचोटि उहाँ जे यिनले भनिन् सोधिन् त्यही अनुसार जसलाई सोध्यो भने पनि कसैले अर्का स्वास्नी लगायो भने पनि तिमीले मेरो स्वास्नी लगायो भने हो भन्छ र कहिले यहीँबाट दिए हुन्छ हो भने पनि होइन श्रीमान भन्छन्, उहाँ मुद्दा पऱ्यो नि होइन र भनेपछि उनले त डिप्लोमेटिकली भनियो। दोस्रो कुरो उनीहरूको बुइ चढेर आउने हो कि राजा कस्तो हो भन्छन् नि, त्यो धेरै जसो गणतन्त्रवादीले भन्ने शब्द हो। सम्पर्क त राख्नै पर्छ विदेशीसँग, कुरै छैन, सबैले राख्छन्। कत्रो एक ल्याए पनि नर्थ कोरियाको त विदेशी केही महत्त्वपूर्ण राष्ट्रहरूसित सम्पर्क त छैन, रुससित जति पनि छ नङ र मासुको जस्तै छ, चिनसित त झन् नङ पनि आफै, मासु पनि आफै, रगत पनि आफै, नसा पनि आफै जस्तो गरेर बसिया छन् नि त उनीहरू। विदेशी त सम्पर्कै नभए होइन नि त, यहाँ राजाले गर्दैन त अवश्य गर्छन् नि, गर्ने। अनि अहिले बुइ चढेर आयो भने बुइ चढेर आयो, के को डर त्यसमा चाहिँ? खालि राजाले दिन्छ कि दिँदैन यिनीहरूले जस्तो एउटा एउटा एग्रिमेन्ट गर्यो, जहिले पनि कहीँ गयो कि गोप्य सन्धि गरेर आयो कि इत्यादि भन्छन्। मैले चाहिँ गोप्य सन्धि भए पनि अब त स्थापित भइसकेको छ पछिल्लो एक वर्ष यता नेपालीलाई मान्ने हुँदैन। संविधान त फाले होला तिमीहरूलाई मान्ने हुन्छ, यो भारतीयहरूलाई भनिदिनुपर्छ, तिमीहरूले गरेर मान्ने हुँदैन गोप्य कुनै हालतमा। न त यहाँ टिस्टाको सन्धि के हो भनेर कहिले भनिरहेको छन्। टिस्टा वाटर्सको कुरामा गर्दा उहाँ पाकिस्तानसित वाटरवेजको कुरा गर्दाखेरि, वाटर रिसोर्सेसको कुरा गर्दाखेरि हामीले चाहिँ यहाँ पुनरावलोकन गर्नु पर्यो भने केही समय भयो अहिले पाकिस्तानसितको यो पुरानो भयो भने हुन्छ। हाम्रो पनि कोशी पनि पुरानो भयो, गण्डक पनि पुरानो भयो, उहाँ महाकाली पनि पुरानो भयो भनेर सार्वजनिक रूपमै भन्ने। यदि हामीले उनीहरूसित गोप्य रूपमा कुरा गर्दाखेरि उनीहरू अगाडि बढ्ने पनि पब्लिकलाई कन्फिडेन्समा लिएर भन्ने, हामीले यो प्रस्ताव राखेका छौँ, हामीलाई लाग्छ भारतले सकारात्मक दृष्टिकोण दिन्छ, यसलाई दृष्टि दिन्छ भन्ने जाने अगाडि। अनि उसले सामान रोक्ने, नुन तेल रोक्ने भयो भने त्यसलाई प्रतिकार कसरी गर्ने भन्ने योजना नबनाइकन त सकिँदैन। योजना बनाउनुपर्छ र बन्न सक्छ, विकल्प के होला भनिरहनु पर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली राजा र धर्मको विषयमा सबभन्दा बढी चिडिएको देखिन्छ। राजा ज्ञानेन्द्रमाथि पनि अनावश्यक व्यक्तिगत प्रहार तितो शब्दहरू प्रयोग गरिरहेका छन्। एमाले भित्रै उहाँको विकल्प सरकार पनि अब लामो समयसम्म जान सक्दैन भन्ने खालको केही लक्षण सङ्केतहरू पनि देखा परेका छन्। प्रधानमन्त्री ओली त्यो ढङ्गले प्रस्तुत हुनु, आत्तिनु, त्यसको कारण र सङ्केत चाहिँ के हुन सक्छ?
मानसिक सन्तुलन गुमाएको र आत्तिएको देखिन्छ। मैले अघि नै भने नि, रात दिन यस्तै विषयमा मात्र उनी केन्द्रित छन्। मूल मुद्दा भ्रष्टाचार निवारण गर्नलाई त उनी बोल्नै नसक्ने भए, थचक्कै भए है। त्यसैले यसलाई चाहिँ अब चाहिँ व्यापक छलफल भइसक्यो, यसलाई महत्त्व दिने जरुरी छैन। अनि उनी बौलाए त म भन्न चाहन्न, शब्द त्यस्तो प्रयोग गर्न चाहन्न। सन्तुलन पूर्ण रूपमा उनले गुमाए। उनले व्यक्तिगत रूपमा आफ्ना भरपर्दा मानिसहरूसित कुरा गर्दाखेरि जँदै पनि के छ कसो आत्तिरै कुरा गरिरहेछ है। अनि मैले पहिला यहाँहरूलाई नै भनेको थिएँ, पहिला यिनले विश्वास पात्रको रूपमा अग्नि खरेललाई लिए र 3 महिना अघिसम्म पनि यो अग्नि खरेल त गजबको यो चाहिँ ठुलो मान्छे हुन खोज्दो रहेछ, भयभरको पद पनि यसलाई दिइयो, एटर्नी जेनरल पनि उनलाई बनाए। अनि महान्यायाधिवक्ता बनाइसकेपछि त्यहाँ हरेक जिल्लामा कार्यालय खोल्ने भन्यो, मैले बजेट पनि छुट्याइदिएँ, पैसा पनि बनायो भने भाषा यही हो। ती सांसद पनि थिए, उनका केन्द्रीय समितिका सदस्यहरू पदाधिकारी पनि भए बेलामा। अनि त्यो माझमा मेरो पनि मित्रहरू त्यहाँ भएकोले मैले सुने हो, यसमा म त ढोक्क छु। उनले त्यो भने अनि सांसद बन्छु टिकट चाहियो भन्दाखेरि अनि उसलाई टिकट पनि दिया हुन्छ म उठ्छु भन्यो, हार्यो त म के गरौँ। अनि अहिले आएर त त्यो सभामुखको सिट चाहिँ मलाई दिए भए हुन्थ्यो, मलाई हारोस् भनेर मलाई अर्को सिट दिएको हो। यो सभामुखले केही कामै गर्न सक्दैन, सक्रियै छैन, संसद पनि राम्ररी सञ्चालनै गर्न सक्दैन पो भन्छ। अनि मैले आएर त्यो वरिष्ठ त्यस्तो नेताको विरुद्ध त्यस्तो कुरा नगर्नुहोस् तपाईँ भनेर मैले भनेको मान्छे अहिले त फेरि सल्लाहकार बनाएर ल्याएर छ भने कहिले उथल कहिले पुथल। मैले अग्नि खरेलको बारेमा उनले टिप्पणी गरेको ठिक बेठिक यहाँ अहिले मैले भन्न खोजेको छैन। अहिले चाहिँ उपयुक्त भयो भने त भन्नलाई के हो गाह्रो र, मलाई के हेर, म एमाले होइन के होइन, दलमा कुनैमा लायो होइन भन्ने नै केही मैले माग्ने पनि होइन, उनले दिने पनि होइन, न अग्नि खरेलले दिने हो न केपी ओलीले दिने हो। तर यो फ्याक्ट हो। त उनी सन्तुलित मनस्थितिमा छैनन्, त्यही मात्र त्यस्तै त्यस्तै मूल मुद्दामा कहिले बोल्दैनन्। अनि बहुल टिप्पणी के देखिन्छ भने 3-4 दिन अघि मात्र योभन्दा अघिल्लो सरकारकै पालामा डामाडोल पारेर छ अर्थनीति भन्छन् बा। योभन्दा अगाडि प्रधानमन्त्री त उहाँ पुष्पकमल दाहालै हो, तर अर्थमन्त्री त प्रकाश शरण महत हो नि त, होइन? त प्रकाश शरण महत त यी को दल त अहिले उहाँ सत्तामा छ त, नेपाली कांग्रेस। अनि शेरबहादुर देउवाले गएर सराए पनि धामले के सुनाउँछ तिमी एउटा। त्योभन्दा अगाडि को को थियो हेर, तिमीले नै युवराज खतिवडालाई के के नु उनी बाहेक नेपालमा कोही पनि छैन जस्तो गरेर भयभरको पद त उनलाई दिएको र अहिलेसम्म दिएको छौ क्यारे। के के गरे त उनी त 20औं 30औं वर्षमा त्यही कहिले प्लानिङ कमिसनमा छन्, राष्ट्र ब्याङ्कमा छन्, पटक पटक प्लानिङ कमिसनमा पनि हो। राजा पाला नि उनले यहाँ ठुलै कृपै पायो हो, राजा पालामा पनि गणतन्त्रको पाला नि पाएकै हो तिम्रै पालामा हो। त उनीहरू दोषी कि के हो? दोषीको भागीदार को को हो त? त्यस्तो त्यस्तो उनी बोल्छन्। त्यसकारणले उनको तन्कु खुस्किसकेको। अहिले ठुला दलले अरूले के गर्छन्, नेपाली कङ्ग्रेसले के गर्छ, राज संस्था चाहिन्छ भन्नेहरूले के गर्छन्, त्यतातिर हामी केन्द्रित हुनुपर्छ। यिनी चाहिँ गइसके, असान्दर्भिक भइसके केपी ओली, उनको काम छैन। सङ्ख्या छ, एमाले का सांसदहरू जति छन् त्यहाँ आजको मितिसम्म त त्यहाँ छ, तर एउटा एमालेमा नयाँ विचार धारा बोकेर अरू समूह आएन भने निरन्तर रूपमा यिनीहरू खस्किँदै जान्छन् र अर्को चुनाव वा त्यसपछि चाहिँ युवा भन्नेहरूका दिन गए। महेश बस्नेत चर्किया देखिन्छ नि पछिल्लो पटकमा, देख्नु भएको छ कि छैन? किनभने केटीकाण्ड बिर्स्युन् भन्न अनि पुरा उग्र गणतन्त्रवादी भएको होइन। महेश बस्नेतको जस्तो मुद्दा अरू कुनै नेतामाथि लागे भए, राप्रपाका लागे भए, कुनै राजवादीमा लागे भए, तिनीहरूमा मात्र मैमाथि लागे भए यिनीहरूले बाँकी राख्थे अपराधीहरू। महेश बस्नेतमा केही पनि आएन। प्रहरीहरूलाई पनि यही भने हो हामीले त, आयो भने तपाईँ आउनुहोस् त छानबिन गरिरहेको छु भनेर थुनिदिन्छ। श्रीमान हामी थान्नु भनेपछि यहाँ त 7 दिनको म्याद दिएर थुनिदिन्छ हामीलाई चाहिँ, हतकडी पनि देखाइन्छ यहाँ देखाउँ है भनेर। तर हतकडी लगाएकोमा चाहिँ आजसम्म मैले देखा विभिन्न नेताहरूदेखि हतकडी लगाएका 2030 सालदेखि आजसम्म म सक्रिय पत्रकारितामा लागेदेखि मैले हेर्दाखेरि प्रतिष्ठाको चिन्हको रूपमा चाहिँ त्यो हतकडी दुर्गा प्रसाईले लगाएको हतकडी चाहिँ भएको छ है। र मैले पटक पटक सम्झाउनै पर्छ, दुर्गा प्रसाईसित मैले कहिले कुरा गरेका छैन, भेटेको पनि छैनन्। मैले भेट्ने इच्छा गरेँ भने उनी मजाले भेट्छन्, दङ परेर भेट्छन् भन्ने पनि छ। त म यो अनावश्यक रूपमा म छु नि, बुझ्नुभयो, तपाईँलाई सल्लाह दिने भन्ने खालको व्यक्ति नपरिहाले काम पऱ्यो भने त भेट्छु नि, किन भेट्न नभनेर होइन। अनि कसैले त्यहाँ जान लागेको जाउँ न भन्यो भने पनि जान्छु, खोजी खोजी चाहिँ भेट्न गएको हो। न त त्यो अलि अल्छी लाग्यो भनौँ, त्यहाँतिर जाँगर नचले, न त रविन्द्र मिश्रलाई भेट्न जान्थेँ नि, उनलाई त म अति राम्ररी चिन्छु नि।
होइन र? यस कारणले अबको दिन यस्ता ओली यिनीहरूले बोलेको दिनको कुरा होइन। अब मूल यो संविधान विस्थापित हुने कि नहुने, अर्को पोलिटिकल रेजिम आउँछ कि आउँदैन भन्नेतिर हामी जाने हो। बाह्य शक्तिहरूले पनि नेपालमा परिवर्तन हुने सम्भावना तीव्र गतिमा गएको छ भन्ने उनीहरूले त्यो आङ्कलन गरिसके। त्यसमा चीन र भारतले बढी गरेका छन् र उनीहरू पनि बडो सक्रिय रूपमा कहाँ के भइरहेछ भनेर मोनिटर गरिरहेछन् र निर्मल निवाससँग पनि रुसदेखि लिएर भारत चीनका प्रतिनिधिहरू सम्पर्कमा पटक पटक आएका छन्। अनि उनीहरूले भन्ने बेलामा त नेपालको माहौल के, यो कहु यसबारे के, यो दलको बारे के भन्छन्, उनले चाहिँ सठिक रूपमा जसरी सम्बोधन गर्यो त्योभन्दा बढी बोल्दैनन् उनी। व्यक्तिको नाम लिएर बा यसो लिएर उनी बोल्दैनन्। यिनीहरूले नै केही प्रश्न उठायो भने अनि सठिक रूपमा मात्र जवाफ दिन्छन्। केपी ओली कस्तो लाग्छ भन्यो भने धेरै जसो त उनको शैली छ। केपी ओली कस्तो छ भन्दाखेरि त तिमी नै सामाजिक सञ्जालमा हेरे हुन्छ नि त, त्यसले बढी बताउँछ मलाई भन्दा त सामाजिक सञ्जाल सामूहिक रूपमा सामाजिक सञ्जाल नै सशक्त छन् भन्ने खालको जवाफ दिन्छन् उनी। सकभर त्यो अभोइड गर्छन्, त्यो उनको खुबी पनि हो, त्यो ठिक पनि छ, त्यस्तो खालको छन्। र अमेरिकीहरू र अरू पश्चिमाहरूका प्रतिनिधिहरूले पनि उनीसित सम्पर्क गरेका छन् भन्ने सुन्नमा आएको छ। चीन र भारतको त बाक्लो छ, रुसको पनि छ।
हजुर, निष्कर्षमा नेपालको सरकार परिवर्तन होस् अथवा व्यवस्था परिवर्तन होस्, त्यसमा इन्डियाको निर्णायक भूमिका रहँदै आएको त्यस्तो देखिन्छ। हुन त त्यसको पछाडि पश्चिमा शक्तिहरू पनि छन्, तर यद्यपि इन्डियाले नचाहेसम्म चाहिँ त्यो परिवर्तन सम्भव छैन भन्ने खालको दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन्। पछिल्लो समय इन्डियाले जसरी राजा र धर्मको विषयलाई प्राथमिकता दिएको जस्तो, महत्त्व दिएको जस्तो देखिन्छ, त्यसको पछाडि साँच्चै नै ऊ नेपालमा त्यो होस् भन्ने चाहनामा छ अथवा राजालाई देखाएर दलहरूलाई तर्साउने त्यो खेल मात्र हो? इन्डियाको अहिलेको खास भूमिका चाहिँ के देखिन्छ?
मलाई चाहिँ ऊ नेपालमा राज संस्था अब पुनर्बहाली हुने भयो राज संस्था भन्ने निष्कर्षमा ऊ पुगिसकेको छ अहिले चाहिँ। पहिला चाहिँ ऊ 50-50 जस्तो थियो, अहिले चाहिँ आम जनतामा नै यी ठुला दलका नेताहरू प्रति वितृष्णा आयो भन्ने उसको निष्कर्ष छ। निष्कर्ष कसरी भनिस् भने उसको मिडिया हेरे हुन्छ र उसका प्रतिष्ठित विज्ञहरूले आफ्नो वेबसाइटमा लेखेका लेखहरू निरन्तर रूपमा हेरे हुन्छ, त्यहाँ भनिया देखिन्छ। र मौन कैयौँ विषयमा पहिला गाली गर्ने नेपाललाई बा राज संस्थालाई ती विषयमा अहिले बोल्दैनन् भारतीय ठुला मिडियाहरू, समाचार माध्यम, उनीहरूले बोल्या देखिँदैन। कमेन्टै गर्यो भने सकारात्मक किसिमले उनीहरूले प्रस्तुत गरेका देखिन्छ, त्यो सरकारी एटिट्युड देखिन्छ। यदि भारत बाधक बन्यो भने अर्को क्षणमा चाहिँ भारतले नेपाल गुमाउँछ, भारतले नेपाल गुमाउँछ, भारतलाई चाहिँ पर्यो भनेदेखि नेपाल गुमाउँछ र बोर्डर सिल हुन्छ। कसरी हुन्छ अन्दाज लाउने, आजै सबै थोक किन भन्नु, बुझिहाल्छ नि।
परिस्थिति अहिलेको अलि बदलिएको छ।
बदलिएको छ, उसले त्यो बुझ्या छ।
हजुर,
होइन भने विकल्प अरू नभएकै होइनन्, अरू विकल्पतिर जान्छ, बोर्डर सिल हुन्छ, भारतले सदाको लागि नेपाल गुमाउँछ। नेपाल भने जुन निकट सम्बन्ध हुन सक्थ्यो अघि राजनैतिक लेभलमा र हामीलाई नेपाललाई चुस्ने शोषण गर्नेमा त उसले 7 सालदेखि नै हामी नोक्सानमा परेका हौँ। 7 सालदेखि 1950को असमान सन्धि गरे बेलादेखि नै कोशी गण्डक इत्यादि पनि हुँदै आएको हो। पछिल्लो समयमा ठुलो प्रोजेक्टकै रूपमा लियो अथवा ठुलो एग्रिमेन्टको रूपमा उसको लागि ठुलो चाहिँ महाकाली नै हो। महाकालीको नामै लिँदैनन् यी नेताहरू ठुला, पुष्पकमलले लिँदैनन्, त्यो बाबुराम भट्टराईले लिँदैनन्, शेरबहादुर त कुरै छोडिदियो, बोलिँदैन नि त। किन लिँदैनन् त? यहीँबाट देखिन्छ यिनीहरूको गद्दारी। होइन भने त बोले हुन्छ नि त। अहिले धैर्य गर, कति वर्ष भयो र अहिले होइन, उहाँ 25 वर्ष मात्र भयो, 25 वर्ष 26 वर्ष भयो, अझ अरू आउँदैछ, अब हामी अगाडि बढ्छौँ भन नि त, त्यो भन्नै सक्दैन, चोरको खुट्टा काट भने जस्तो। त्यस कारणले तर भारतले यहाँ भारत आफू बाधक बन्यो भने एकदम ठुलो नोक्सानी बेहोर्नुपर्छ भन्ने उसलाई भइसक्यो। बरु हामी पनि सकारात्मकै छौँ, भन्ने देखाउनुपर्छ भन्ने निष्कर्ष छ। र नेपालमा परिवर्तन भएपछि सबभन्दा पहिला भारतले नै समर्थन गर्छ है, यथाशक्य चाँडो स्थायित्व आओस् र नयाँ व्यवस्था सुदृढ होस् भन्छ। यो आन्तरिक मामला हो भन्छ चीनले, तर भारतले त्यो प्रेस कन्फरेन्समा र भारतले समर्थन दिने बित्तिकै त्यसको केही मिनटभित्रै चीनले समर्थन दिन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मेरो पनि हार्दिक धन्यवाद।